राख्नु जरुरत थियो थिएन, अब पूजाले भन्छ है मलाई।
के हुन्न त, के हुन्न, यो राम कहानीको बेलाको हो।
ओके फाइन।
एज अ गुड फ्रेन्ड्स थियो हामी यति बेला। अनि अब त्यही हो, समयले परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ होइन।
धेरैले कमेन्ट पनि गरिरहेको थियो होइन, लाइक पूजाले अहिले एउटा स्टेटमेन्ट दियो होइन, लाइक पहिला चाहिँ मेरो he was my life भनेर, तर अहिले चाहिँ लाइक अलिक बिटर वेमा कमेन्ट गरिरहेछ, पूजाले पनि स्टेटमेन्टहरू दिइरहेछ भन्ने कुरा छ।
हो नि, बिटर वेमा भन्दा पनि अब भोग्नेलाई नै थाहा हुन्छ नि त हरेक चिज होइन। अनि एकदमै उसँग एकदमै त्यो गाढा दोस्ती भनौँ न, एकदमै अहिले पनि सम्झ्यो भने पनि एउटा लाइफको एउटा इम्पोर्टेन्ट पर्सन थियो भन्ने लाग्छ।
सो वाट्स फ्रेन्डसिप? अब भनौँ न फ्रेन्डसिपमा पनि अप्स एन्ड डाउन्स हुन्छ, तर पनि यो स्टेजसम्म आइसम्म त I think feel गर्नुभयो होला नि तपाईँले, फ्रेन्डसिप के रहेछ खास
फ्रेन्डसिप यस्तै हो, आफूले एकतर्फीले मात्रै निभाउन सकिन्न, दुईतर्फीबाट नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
है?
त्यही नै।
सो अहिले कतिको ह्याप्पी हुनुहुन्छ तपाईँको लाइफसँग?
अहिले त म खुसी नै छु, आफ्नो कामतिर एकदमै खुसी छु, लगाव कामतिर छु। यति बेला चाहिँ म खास भने कामतिर भन्दा फोकस आफ्नो पर्सनल लाइफबाट नै अलिकति झेलिरहेको थिएँ।
ओके
अहिले चाहिँ म पर्सनल लाइफमा चाहिँ झेल्नु परेको छैन, म आफ्नो कामतिर चाहिँ झेलिरहेको छु।
ओके, हामीले पास्टबाट धेरै कुरा सिक्छौँ होइन। सो पूजाको त जर्नी यस्तो राम्रो पनि छ, एट the same point धेरै अप्स एन्ड डाउन्स पनि छ।
छ।
So what did you learn, के सिक्नुभयो तपाईँको विगतबाट?
तर त्यो विगतले चाहिँ मलाई अहिले के सिकाएको छ भने माया गर्दाखेरि आँखा चिम्लेर चाहिँ हरेक चिजमा विश्वास भन्ने चिज चाहिँ गर्नुहुन्न, ठिक्कको लेभलमा चाहिँ बस्नुपर्छ। ठिक्कको जे चिज पनि ठिक्कको भने चाहिँ मिठो हुन्छ है, धेरै गुलियो भने तितो हुन्छ नि, धेरै पनि होइन, ठिक्कको हुनुपर्छ। जुन चाहिँ अहिले ठिक्कको छ, राम्रो पनि छ, त्यस्तो टेन्सन पनि छैन।
धेरैजनाले एकदम एक्साइटमेन्टमा, अब पहिला पनि पूजाले पनि गरेर थियो होइन, एक्साइटमेन्टमा हामी धेरै कुराहरू हतारमा डिसिजन पनि लिन्छौँ, त्यो कुराहरूले चाहिँ आफूलाई ब्याकफायर हुन्छ क्या।
त्यो
पूजालाई भएको छ
कहिलेकाहीँ पक म पनि देखाउँछु भन्दाखेरि त्यस्तै हो, क्षणिकको लागि देखाउन खोज्दाखेरि पछि रिग्रेट फिल पनि हुन्छ।
है। अघि पूजाले कतिको याद गरिकन हामी आउँदाखेरि मैले भनेको थिएँ कि आफ्नो हेटरलाई अति डोमिनेट गर्नुपर्छ कि उसलाई हुन्छ नि फ्रिली मतलबै नगरे जसरी हामीले मतलब गर्नुहुन्न क्या
मतलब गर्नुहुन्न, फ्रिली छोड्नुपर्छ। झन् जति मतलब आफूलाई टेन्सन हो नि त, आफ्नो त्यो भएको किन हेल्थ बिगार्नु होइन, let it go भन्ने आनन्दले बस्ने।
है। अहिले यति चिल हुने कारण चाहिँ के हो, पूजा एकदम भनौँ न पहिलाको इन्टरभ्युजहरू पनि हेरेँ मैले, पोडकास्ट पनि हेरेँ होइन, आफू आउनुभन्दा अगाडि अति डिफ्रेन्स छ क्या, के कुराले चेन्ज बनायो क्या?
हजुर है दा, यस्तै हो लाइफमा हरेक चिज चोट र हरेक व्यवहारमा पढ्दै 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 जाँदाखेरि नै त्यसले सिकाउने रहेछ। त्यस्तै अहिले म साँच्ची नै म कति हाँस्ने केटी, कति रमाइलो गर्ने केटी, मेरो हाँसो कहाँ हरायो भन्ने पनि लाग्छ।
सो टाइम अनुसार चेन्ज हुँदो रहेछ है अटोमेटिकली।
हुँदो रहेछ। जब पहिला त केही पनि त्यस्तो रेस्पोन्सिबिलिटी त्यति धेरै थिएन नि त, त्यही भएर पनि खुल्ला भएर हिँडिन्थ्यो, जहाँ पनि कसको डर थिएन, कसको के थिएन। अहिले 50जना मान्छे मैले बोकेर हिँडेको छु नि त, त्यो सबैजनाको ह्यान्डल आफूले गर्नु पर्दाखेरि चाहिँ सिरियस आफै नै हुँदो रहेछ।
हामी के को लागि काम गर्ने भनेर लाग्छौँ क्या, एकदम त्यो पोइन्ट हुन्छ। अनि एउटा फेजमा आएपछि कसको लागि काम गर्ने, सो के छ त्यो विषयमा के भन्न चाहनुहुन्छ?
कसको लागि काम? अहिले चाहिँ
यहाँ पहिला के को लागि काम गर्ने भन्ने थियो, त्यो अलिकति भन्नु मिल्छ?
पहिला चाहिँ मेरो नाम म यो प्लेससम्म यहाँसम्म बनाउँछु, एउटा ठाउँमा गएर यतिसम्मको चाहिँ हुन्छु, मैले बेस्ट बेस्ट फिल्महरू दिन्छु भन्ने त्यति मात्रै हुन्थ्यो।
यहाँ
अहिले आएर चाहिँ धेरैजनाको चाहिँ म एउटा होप हो है भन्ने लाग्छ।
लाग्छ है। अनि यसमा चाहिँ फ्यामिली कतिको इम्पोर्टेन्ट या भनौँ फ्यामिलीले कतिको इम्पोर्टेन्ट रोल खेल्छ?
मलाई फ्यामिलीको पनि त्यति धेरै टेन्सन छैन होला, किनभने फ्यामिलीलाई आफ्नो एउटा ठाउँमा सेटल गराइसकेको छु। अहिले चाहिँ आफ्नै बिजनेस, आफ्नै मान्छेहरूलाई नै मिलाइरहनु पर्ने हुन्छ। त्यही
ओके, पहिलोचोटि अलिकति ब्याकमा जाउँ, रिकल गरौँ, पहिलोचोटि पूजाले एकदम नराम्रो तरिकाले धोका खाएको त्यस्तो केही याद छ?
धोका त आफ्नैबाट नै खाइने हो, अरूबाट त खाने पनि होइन, होइन? कहिलेकाहीँ बोलेको शब्दहरू एउटा हुन्छ, पछि गएर मान्छेहरू चेन्जेस भएर आइदिन्छ। को कति बेला कहाँ के हुन्छ नै थाहा हुँदैन, होइन? अनि त्यही भएर अब चाहिँ के हुन्छ भने अब चाहिँ लाइफमा प्रिपेयर भएर बस्ने क्या, को मान्छे कति बेला के हुनसक्छ, त्यसले जस्तो सुकै अवस्थामा पनि जे गर्न सक्छ, तर आफू चाहिँ प्रिपेयर भएर बस्ने या मन नदुखाउने, केही नगर्ने, ए ठिक छ भनेर चाहिँ अब चाहिँ मलाई केही पनि हुँदैन। म एकदमै बाक्लो छाला भइसकेँ, मलाई अब कसैले केही गर्नै सक्दैन। म यतिसम्म भइसकेपछि मलाई 100वटा छुरी मेरो पछाडि हुँदा पनि म हाँस्न सक्छु क्या, त्यस्तो भइसक्यो म।